नमस्कार, कार्यक्रम नादबिन्दुको नयाँ श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज पनि एकजना विशिष्ट अतिथिको साथमा म उपस्थित भएको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ खगेन्द्र सापकोटा, जो ज्योतिष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
ज्योतिष हुनुहुन्छ, आफ्नो भविष्य पनि थाहा छ, समाजको भविष्य पनि थाहा छ, देशको भविष्य पनि थाहा छ।
हजुर हजुर।
यो सर्वप्रथम हजुरलाई यो ग्रह नक्षत्र र अध्यात्मको सम्बन्ध र नाता भनौँ न कस्तो हुन्छ खास?
ग्रहको दुई किसिमको अवस्था हुन्छ। ग्रहको एउटा भौतिक स्वरूप हुन्छ, एउटा आध्यात्मिक स्वरूप हुन्छ। जस्तो कुनै एउटा ग्रहको केतुको भौतिक स्वरूप के हो र केतुको आध्यात्मिक स्वरूप के हो मानिलिउँ होइन। जस्तो तपाईँले जनजीवनमा देख्नुहुन्छ कि एकदमै कठिनभन्दा कठिन परिस्थितिमा कोही व्यक्ति बाटोमा वर्षौँ बसिरहेको छ, यो पनि केतु हुन्छ। अथवा कोही चाहिँ सन्त शिरोमणिको हिसाबमा छ, ऊ बोल्दैन तर अध्यात्मको सबैभन्दा माथिल्लो लेभलमा छ भने यो चाहिँ आध्यात्मिक स्वरूप हुन्छ। र जो चाहिँ पुस्तौँ पुस्तामा एकदमै धनी छन् यो भौतिक स्वरूप भयो। र जो चाहिँ पुस्तौँ पुस्तामा अध्यात्ममा लागिरहेका छन् अथवा चाहिँ ठुल्ठुलो सफलताहरू पाइरहेका छन् अथवा अध्यात्मको क्षेत्रमा चाहिँ कुनै नेमफेमहरू बनाइरहेको अवस्थिति छ भने यो आध्यात्मिक स्वरूप हुन्छ। र हरेक ग्रहको हरेक नक्षत्रको एउटा भौतिक स्वरूप र एउटा आध्यात्मिक स्वरूप देखिन्छ।
यो भनौँ न कुनै पनि व्यक्तिलाई साढे साती लाग्यो होइन, राहु केतु लाग्यो, यो भनेर हेराउन गयो कि कुनै न कुनै चाहिँ भन्नुहुन्छ, त्यो यो चाहिँ के हो, कसरी लाग्छ, यसको निवारण चाहिँ केही हुन्छ कि हुँदैन यसको?
हजुर, यो साढे साती चाहिँ चन्द्रमाकै आधारमा लाग्ने हो। चन्द्रमाको वरिपरि शनि हुँदाखेरि जस्तो चन्द्रमाभन्दा एक घर यतापट्टि अनि चन्द्रमा भएको घरमा अनि चन्द्रमाभन्दा उतापट्टि शनि पुगुन्जेल यो तीनवटा भावमा चन्द्रमा हुँदा चाहिँ साढे सातीको अस्थिति हुन्छ। र साढे सातीमा चन्द्रमा एकदम पीडित हुन्छ। एकदमै पीडित चन्द्रमा भयो भने चाहिँ मन माइन्डमा एकदमै नराम्रो असर गर्ने हुन्छ र आफ्नो कार्यक्षेत्रमा अब माइन्डले काम गर्ने हुन्छ र माइन्डमा नै शनिको असर परिसकेपछि अथवा चन्द्रमामा नै शनिको असर परिसकेपछि यो साढे साती हुन्छ होइन। यसले चाहिँ जीवनमा ठुल्ठुलो समस्याहरू पनि निम्त्याउन सक्छ। अब कतिपय अवस्थामा चन्द्रमा एकदम शुभ अवस्थामा छ अथवा शनिको घरमा छ अथवा शनिसँग चाहिँ फेभर गर्छ भने यो अवस्थामा चाहिँ शनिले शुभ पनि काम गर्ने हुन्छ होइन। र सबैलाई साढे साती लाग्ने र सबैलाई नलाग्ने त हुँदैन, सबैलाई साढे साती लाग्छ तर कसैलाई राम्रो काम गर्छ, कसैलाई नराम्रो काम गर्छ। अब जस्तो मकर राशिको व्यक्तिलाई साढे साती कम हुने भयो, शनिकै घरमा चन्द्रमा भयो। कुम्भ राशिलाई पनि साढे साती कम लाग्ने भयो, शनिकै घरमा चन्द्रमा भयो होइन। जस्तो शनि शुभ छ जन्मकुण्डलीमा होइन, यो अवस्थामा पनि साढे साती चाहिँ कम लाग्ने हुन्छ। तर कतिपय अवस्थामा शनि एकदमै शत्रुगिरी छ, जस्तो सिंहको शनि छ, राहुसँग शनिको अवस्थिति छ अथवा शनि चाहिँ मङ्गलको घरमा बसिरहेको अवस्थिति छ कतिपय अवस्थामा होइन भने यस्तो अवस्थामा चाहिँ साढे सातीको प्रभाव पनि एकदमै बढी हुने अवस्थिति हुन्छ। एउटा कुरा त्यहाँबाट हुन्छ। अर्को आध्यात्मिक स्वरूपमा हुन्छ। आध्यात्मिक स्वरूपमा कस्तो हुन्छ भने कोही व्यक्तिले एकदमै नराम्रो काम गरेको अवस्थिति छ, ऊ आपराधिक क्रियाकलापमा छ होइन, ऊ चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ लुकिरहेको अवस्थिति छ अथवा चाहिँ पुलिस प्रशासनसँग भागेको अवस्थिति छ, कसैलाई ठगेको अवस्थिति छ, जसले चाहिँ समाजमा न्याय गर्न सकिरहेको छैन र समाजमा चाहिँ उसले एउटा आपराधिक क्रियाकलाप गरेको छ र लुकेको अवस्थामा छ। नीतिगत हिसाबमा सबभन्दा बढी होइन, नीतिगत हिसाबमा ऊ चाहिँ आपराधिक मानसिकताको कुनै नीति परिवर्तन गरेर अथवा कुनै नीतिगत हिसाबमा चाहिँ कुनै न कुनै किसिमको दुर्व्यवहार गर्छ भने यस्तोलाई शनिको असर बढी हुन्छ होइन। र यो चाहिँ साढे सातीको समयमा उसले कुनै जेल नेल भोग्नुपर्ने अवस्थिति हुन्छ। त्यसैले यो एक्जिस्टेन्स पोइन्ट हुन्छ शनिको कि सबैलाई एकै प्रकारले लाग्छ यस्तो हुँदैन। हरेक प्रकारलाई आफ्नो गल्ती अनुसार उसले जे न्याय पाउनुपर्ने हो त्यो न्यायको आधारमा नै उसलाई चाहिँ साढे साती लाग्न सक्छ, त्यसको असर धेरै थोरै हुनसक्छ होइन। यो कस्तो पनि हुन्छ भने कसैले 4%मा ब्याज पाउँछ, कसैले 10%मा ब्याज पाउँछ, कसैले 20-25% पनि ब्याज तिरिराखेको अवस्थिति हुन्छ। यसरी नै उसले उसको ग्रहको अथवा शनिको असर आफ्नो पाप कर्म अनुसार नै उसले चुक्ता गर्ने हो, उसले ब्याज चुक्ता गर्नुपर्ने हुन्छ अथवा चाहिँ धेरै कुराहरू चुक्ता जीवनमा गर्नुपर्ने हुन्छ। यसको असर चाहिँ पर्नु अथवा शनिमा असर पर्नु अथवा चन्द्रमा मानसिक हिसाबमा चाहिँ असर पर्नु यो साढे सातीसँग जोडिन्छ।
प्रत्येक व्यक्तिको फरक फरक अवस्था हुने भयो।
अलग अलग अवस्थामा नै उसले साढे सातीको दशा भोग्नुपर्ने हुन्छ, ठ्याक्कै एउटै उसरी नै भोग्दैन।
यो कसरी जान्ने र कसरी मान्ने त? मलाई साढे साती आउँदैछ भन्ने यो चाहिँ प्रत्येक वर्ष चाहिँ ज्योतिषकोमा धाइरहने कि होइन, या चाहिँ भनौँ न एउटा स्पिरिचुअल पाथमा लागेको व्यक्तिले चाहिँ यो हेराइ कोराइ गर्नु जरुरी छ कि छैन, के लाग्छ हजुरलाई?
यो यस्तो हुन्छ, यो ज्योतिषकोमा नै गएर सोध्ने हो होइन।
हजुर।
जस्तो मेष राशिलाई साढे साती हुँदैछ भने मीनमा शनि आउने बित्तिकै साढे साती सुरु भयो होइन, आद्य साढे साती भयो। मेषमा शनि जाँदाखेरि मध्य साढे साती भयो, वृषमा शनि जाँदाखेरि अन्त्य साढे साती भयो। यो चाहिँ ज्योतिषले नै भन्ने कुरा हो होइन। यो चाहिँ ज्योतिष त्यहीमा गएर नै थाहा हुन्छ, यसो आफूले हेरेर पनि थाहा हुन्छ होइन। अनि अध्यात्ममा लागेको व्यक्तिको लाइफमा चाहिँ कस्तो हुन्छ भने यो धेरै कुराहरू सबै कुरामा सबभन्दा केतु सर्वश्रेष्ठ छ ग्रह। केतु भने अध्यात्म हुन्छ, मैले भनिसकेँ केतुको भौतिक स्वरूप पनि हुन्छ, जो वर्षौँदेखि धनी छन् अथवा पुस्तौँ पुस्ता धनी छ यो भौतिक स्वरूप हो, अथवा पुस्तौँ पुस्ता गरिब छ यो भौतिक स्वरूप हो केतुको होइन। आध्यात्मिक स्वरूप भनेको चाहिँ जो रमण महर्षि हुनुहुन्छ होइन, त्यो आध्यात्मिक स्वरूप हो, अथवा चाहिँ जो चाहिँ आत्मज्ञानले परिपूर्ण छ यो चाहिँ आध्यात्मिक स्वरूप हो होइन। भौतिक स्वरूप र आध्यात्मिक स्वरूप हुँदा सबै कुराहरू चाहिँ केतुको उसमै हुन्छ। केतु भने प्रारब्ध हुन्छ, पूर्वजन्मको पुण्य कर्मको कुरा पनि केतुसँग जोडिन्छ होइन। देव कर्म, देव ऋणको कुरा हुन्छ, ऋषि ऋणको कुरा हुन्छ होइन, यो सबै केतुसँग जोडिने हुन्छ। जस्तो पितृ ऋणको कुरा हुन्छ, यो पनि केतुसँग जोडिन्छ। अब आध्यात्मिक ठुलो साधकले ग्रह मान्नु पर्दैन यो होइन, ग्रहले नै उहाँलाई आध्यात्मिक बनाउँछ र ग्रह सँगसँगै उहाँ जानुभएको हुन्छ।
ओके।
तर जब एउटा अध्यात्मको एउटा लेभलमा हुन्छ, लेभल पार गरिसकेपछि ग्रह गणितसँग जोडिएर केही कुरा परेन, आफ्नो जीवन चाहिँ एउटा अब भनौँ न अध्यात्मको एक लेभलमा पुगिसकेपछि यो ग्रह गणितभन्दा उहाँ पर त हुनु भएन, तर एउटा आत्मिक भावको अनुसार उहाँ पर हुन सक्नुहुन्छ। यो मान्दा नमान्दा उहाँलाई फरक पर्दैन।
समग्रमा मान्नै जरुरी छ।
समग्रमा समयले आफै लिएर जान्छ। मान्नु चाहिँ एउटा चेतनाको अवस्थिति हो, नमान्नु त्योभन्दा माथिल्लो लेभलको चेतनाको अवस्थिति
ओके। यो अघि भर्खर भन्नुभयो हजुरले चाहिँ पितृ होइन, यो पितृ ऋण, देव ऋण, यो चाहिँ ऋषि ऋण, यो चाहिँ के कस्तो हो, यो कसरी चुक्ता गर्न सकिन्छ यो?
हो। ऋषि ऋण, पितृ ऋण हुन्छ। पितृको हिसाबमा कुनै गरिएका गल्तीहरू अथवा देवत्वको हिसाबमा गरिएका गल्तीहरू अथवा ब्राह्मणलाई गरिएको, गाईलाई गरिएका अपमानहरू, यो सबै जोडेर अथवा चाहिँ कोही मानवतालाई गरिएका अपमानहरू जोडिएर यो पुस्तौँ पुस्ताले गरेका कुराहरू, जस्तो मेरो वर्षौँ वर्षको पुस्ता अथवा पुस्तौँ पुस्ताले गरेका कुराहरू एक ठाउँमा जोडिएर बन्ने कुराहरू हुन् होइन। यसरी चाहिँ देव ऋण, ऋषि ऋण, पितृ ऋणहरूको तय भएको अवस्थिति हुन्छ। यो सबैलाई नै ग्रहको एउटै मात्रै कुरा के हुन्छ भने आध्यात्मिक स्वरूपमा नैबाट नै पार गर्न सकिन्छ। यो तिनवटा कुरालाई पार गर्नको लागि, जस्तो पितृ ऋणलाई पार गर्नको लागि, पितृबाट तर्नको लागि त पूर्णिमामा दान गर्यो, भण्डारा गर्यो, अथवा चाहिँ पूर्णिमामा चाहिँ कपडाहरू दान गर्ने होइन, चामलहरू अथवा खानेकुराहरू, यस्तो कुराहरू चाहिँ दान गर्दाखेरि यो ऋण तिरिँदै जान्छ होइन। तर योभन्दा बेटर के हुन्छ भने नाम जप हुन्छ। जति पनि आत्माहरू हुन्छन् यिनीहरूको नाममा कुनै भगवानको नाम हुन्छ, जस्तो नारायण नारायण नाम जप हुन्छ, राम रामको नाम जप हुन्छ, राधा राधाको नाम जप हुन्छ। यो नाम जपको हिसाबले चाहिँ सबै किसिमका ऋणहरू एकैपटक तिर्न सकिन्छ होइन।
ओके।
नाम जप सबैभन्दा माथि छ। अनि दानका कुरा हुन्छन्। हुन त जप, तप, दया, दान भन्छ, यो चार युगमा आउने कुरामा कलियुगमा दानबाटै सबै कुराहरू सम्भव छ भन्ने हुन्छ।
जप, तप, दया, दान।
दया, दान, यी चारवटा कुराबाटै सबै कुराबाट चाहिँ पितृ ऋणहरू अथवा चाहिँ देव ऋणहरू, ऋषि ऋणहरूबाट चाहिँ मुक्ति मिल्छ भनिन्छ। र योभन्दा माथिल्लो स्टेजमा आएर चाहिँ नाम जप सबैभन्दा महत्त्वपूर्ण हुन्छ र नाम जपले केतु शुभ हुन्छ, अध्यात्म शुभ हुन्छ। जस्तो यस्तो हुन्छ गुरुजी होइन, जस्तो राहुको पनि आध्यात्मिक स्वरूप हुन्छ र भौतिक स्वरूप हुन्छ। कुनै पनि कुरा बाउन्ड्रिङ पार गर्नु पर्यो। मानिलिउँ बानेश्वरमा आन्दोलन भयो अस्ति, जेनजी आन्दोलन भयो, त्यहाँ नै एउटा बाउन्ड्रिङ राखेको थियो होइन। त्यो बाउन्ड्रिङ त्यो जेनजीहरूले पार गरेर गयो भने यो चाहिँ के हो, कुनै पनि बाउन्ड्रिङ पार गर्न सक्ने क्षमता राहुमा हुन्छ। र कुनै पनि नाम जपको अथवा जपको हिसाबमा अथवा भक्ति योगको हिसाबमा प्रेमानन्द बाबा हुनुहुन्छ, उहाँले प्रवचन गर्नुहुन्छ। प्रवचनको हिसाबमा जति पनि पुराणहरू हुन्छ यो सबै राहुसँग सम्बन्धित हुन्छ। यहाँबाट पनि कुनै भक्तिको हिसाबमा कुनै प्रवचनहरू गरेर उच्च ज्ञानमा कुनै अरूलाई ज्ञान दिएर राहुको स्वभावको हिसाबमा पनि ऋणहरू पार गर्न सकियो होइन। सबै कुरा त्यागेर, त्याग डिट्याचमेन्ट हुन्छ। केतुले सबै कुरा त्याग्छ, सबै कुरा त्यागेर व्यक्ति प्रकृतिमा गएपछि आध्यात्मिक स्वरूपको विकास हुन थाल्छ र उसलाई ईश्वरले माया गर्न थाल्छ। यो अवस्थामा पनि यो सबै किसिमका ऋणहरू चाहिँ समाप्त भएर जान्छन् र व्यक्तिले जे कुरा पाउनु प्राप्त गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ प्राप्त गर्छ। अनि केतुको एउटा स्वरूप हुन्छ। केतु जुन भावमा छ, जुन ठाउँमा छ, अथवा मेरो जीवनमा केतु आयो अथवा हजुरको जीवनमा केतु आयो, कसैको जीवनमा केतु आयो भने के हुन्छ भने तपाईँलाई जति चाहिने कुरा हो त्यो राखिदिन्छ, बाँकी सबै डिट्याच, सबै कुराहरू चाहिँ त्यहाँबाट नष्टै गरिदिन्छ। केतुले चाहिने जति धन राखिदिन्छ, बाँकी धन पनि नष्ट गरिदिन्छ। केतु भनेको चाहिँ जे आवश्यकता छ आवश्यकता राखिदिने र बाँकी सबै कुराबाट डिट्याच गराउँछ र एउटा मोक्ष मुक्तिको क्षेत्रमा लिएर जान्छ। यो हिसाबमा पनि केतुको दशा आयो भने पनि धेरै किसिमका ऋणहरू चाहिँ तिरिन्छन् अथवा चाहिँ यो प्रारब्धका ऋणहरू, कार्मिक ऋणहरू अनि देव ऋण, ऋषि ऋणका कुराहरू चाहिँ यो समाप्त भएर जान्छ।
भनेपछि स्पिरिचुअल वेमा इन्ट्रेस्ट भएको व्यक्तिको लागि चाहिँ राम्रो, अरू भौतिक वेमा इन्ट्रेस्ट भएको व्यक्तिको लागि चाहिँ हानिकारक हो यो केतु?
केतु भौतिक जीवनमा धेरै कुरामा त हानिकारक हुन्छ, तर एउटा परम आध्यात्मिक व्यक्ति मात्रै परम भौतिकवादी हुन सक्छ। अध्यात्म बिनाको व्यक्ति चाहिँ कहिले पनि सफल वा एकदम उन्नत लेभलमा हुँदैन। जति पनि मैले देखाएको छु, बिल गेट्सदेखि होइन स्टिभ जब्सको कुरा गर्दाखेरि, मार्क जुकरबर्गको कुरा गर्दाखेरि उहाँहरूको गुरु निब करोरी बाबा हुनुहुन्छ नि त होइन, निब करोरी बाबा हुनुहुन्छ।
हजुर।
निब करोरी बाबा केतु प्रदत्त व्यक्ति हो, राहु प्रदत्त होइन। निब करोरी बाबाको धेरै किसिमका प्रवचनहरू सुन्न पाइँदैन, उहाँलाई महसुस गर्ने हो। जुन ईश्वर आत्मालाई हामीले महसुस गर्छौँ त्यो केतु हुन्छ। त्यसैले परम भौतिकवादी वा परम सफल हुन, मल्टिमिलिनियर्स हुन, बिलिनियर्स हुन, धनी हुन, आफ्नो बन्डिङबाट माथि उठ्नको लागि अथवा चाहिँ आफू माथि आउनको लागि चाहिँ अध्यात्म बिना भौतिकताको कुनै पनि अर्थै लाग्दैन कि। त्यसैले अध्यात्म चाहिँ सबभन्दा माथि र केतु नै सर्वोपरि ग्रह हुन्छ। यहाँ
अध्यात्म भनेको भित्रको धन, भित्रको धन प्रबल भयो भने बाहिरको धन म्यानिफेस्ट हुने भयो।
स्वत आउँछ भन्ने नियम हुन्छ ग्रह गणितमा।
यो अकाल मृत्यु र पूर्ण मृत्यु पनि भनिन्छ होइन, यो कसरी थाहा पाउने या कसरी हुन्छ यो अकाल? कसैको चाहिँ अकाल मृत्यु भएको देखिन्छ, एक वर्षमै कोही भनौँ न जन्मे बित्तिकै चाहिँ बितेको देखिन्छ, कोही 80 90 100 वर्षमा बितेको देखिन्छ, यो चाहिँ कसरी हुन्छ यो?
ईश्वरीय न्याय वा प्राकृतिक न्याय हामीले गर्न सक्दैनौँ। हामी मानव हौँ होइन, हामी स्वतः प्रकृतिको सृष्टिमा छौँ र ईश्वरद्वारा हामीलाई रचना गरिएको छ, यो प्रकृतिमा राखिएको छ होइन। हामीले यो मृत्युको बारेमा ज्योतिषीहरूले हामीले यो अवस्थामा हुन्छ, अब कालगणनाको हिसाबमा, राहुको हिसाबमा, चन्द्रमाको हिसाबमा, बालअरिष्टको हिसाबमा अथवा चाहिँ अल्पायुको हिसाबमा, पूर्ण आयुको हिसाबमा यो सबै गणना गरेर यसो हुनसक्छ भनेर हामीले भन्न मिल्छ। तर ऊ अकालमै कसरी मर्यो भनेर भन्न मिल्दैन, किनभने उसको पूर्ण आयु यही जन्ममा हुनुहुन्थ्यो कि मान्छे त जन्मौँ जन्मदेखि चाहिँ उसको शरीर मात्रै फेर्ने हो, आत्माको लेभल एउटै छ भनिसकेपछि त कहाँनेरि गएर उसको डेथ हुँदाखेरि, ऊ मर्दाखेरि उसको बा पूर्ण आयु छ कि होइन। अघिल्लो जन्म ऊ जस्तो 90 वर्ष बाँचेको थियो, यो जन्म उसले 4 वर्ष बाँच्नु थियो भने यो जन्म 4 वर्ष बाँचेर ऊ मर्न पनि सक्छ। यस्तो यस्तो किसिमको जस्तो पूर्व पुण्यात्माहरू, पूर्व जन्ममा पुण्य आत्माहरू जो इन्लाइटेन भएका थिएनन्, सिद्ध पुरुषहरू थिए होइन, उनीहरू यो जन्ममा जन्मेर 10-12 वर्ष बाँचेका उदाहरणहरू पनि छन्। भनिसकेपछि त यसलाई हामीले न्याय चाहिँ गर्न सक्दैनौँ, तर के भन्न सक्छौँ भने अल्पायु दीर्घायुका योगहरू हुन्छन्, तर हामीले जुन अल्पायु छ या यो छ यसरी हामीले चाहिँ भन्न मिल्दैन ज्योतिषीय हिसाबमा चाहिँ। यो ईश्वरले नै तय गर्ने कुरा हो, यो ईश्वरले नै तय गर्छ।
ओके, यो अधिक मास होइन, भर्खर अब आउँदै पनि छ भन्छ मलमास, यो अधिक मासको बारेमा चाहिँ हाम्रो दर्शकहरूले बताइदिनु यो।
पुरुषोत्तम मास, पुरुषमा उत्तम, नारायणको मास, सबभन्दा सर्वश्रेष्ठ मास भनेर आउँछ होइन।
हजुर।
यो चाहिँ यस्तो हुन्छ, अब सूर्य पञ्चाङ्गको आधारमा अथवा सूर्य सिद्धान्त, सूर्यको आधारमा मात्रै महिना बन्यो भने पनि यो मास आउँदैन, चन्द्रमाको आधारमा मात्रै बन्यो भने पनि यो मास हुँदैन। सूर्य र चन्द्रमालाई मिलाइसकेपछि यो मास बन्छ। सूर्य मास हुन्छ 1 गतेबाट 30 गते, 31 गते, 32 गतेसम्म होइन। अब चन्द्र मास हुन्छ, बिचमा शुक्ल पक्ष हुन्छ, कृष्ण पक्ष हुन्छ, प्रतिपदा, पूर्णिमा तिथिहरू हुन्छन् होइन। यो तिथिहरूको आधारमा र सूर्यको आधारमा जोडेर चाहिँ यो मास बन्छ होइन। यो प्रत्येक वर्ष पनि आउँदैन, 3-3 वर्ष वा यस हुन्छ होइन।
यसमा चाहिँ के हुन्छ खासमा भने यो मासमा चाहिँ कुनै पनि यो केतुको हिसाबको मास पनि हो होइन, आध्यात्मिक मास पनि हो। यो मासमा चाहिँ जस्तो भगवानको नाम जप गर्ने, नारायणको नाम जप गर्ने होइन, आफूलाई चाहिँ मन लागेको आध्यात्मिक साधनाहरू गर्दा चाहिँ अति उत्तम हुन्छ। यो एकदम सबभन्दा शुभ मास मानिन्छ।
के के गर्ने के के नगर्ने अझ अझ अझै विस्तृत रूपले बताइदिनु भयो भने हाम्रो दर्शकहरू अलिकति आभारी हुनुहुन्थ्यो कि।
यो समयमा भगवानलाई अध्यात्मको हिसाबले अथवा आध्यात्मिक हिसाबमा सबै किसिमका आफूलाई चाहिने कुनै पनि किसिमका सबै कामहरू गर्न मिल्छन् होइन। यो समयमा अब नयाँ जस्तो अब भौतिक हिसाबका कुराहरू केही कुराहरू गर्न मिल्दैनन् होइन। भौतिक हिसाबमा जस्तो जग्गा किन्नु, घर बनाउनु या यस्तो केही अथवा धेरै किसिमका यो कुनै साइतहरू दिएको हुँदैन, यो हो।
ओके, सरी,
तर आध्यात्मिक हिसाबमा आफूलाई ईश्वरीय नाम जप्नु पर्यो भने शुभ हो,
आध्यात्मिक वेबाट चाहिँ शुभ।
शुभ छ। हजुर
हाम्रो यो ग्रह गोचर हजुरको चाहिँ नि जम्मा 12वटा राशि छ होइन।
हजुर
यो चाहिँ अब कसैको डिभोर्स भएको देखिन्छ, कसैको अर्थमा चाहिँ होइन डामाडोल भएको देखिन्छ, कसैको यो कुन कुन राशिको चाहिँ कस्तो किसिमको यो ग्रह गोचर हुन्छ, यो कसरी थाहा पाउने?
हजुर। यो राशिगत हिसाबमा त्यो व्यक्तिको स्वभाव अनुसार अथवा उसको चरित्र अनुसार धेरै कुराहरू छुटिएका हुन्छन् हुन चाहिँ होइन। यो राशिको डिभोर्स हुन्छ, यो राशिको डिभोर्स हुँदैन, यस्तो हुँदैन। यो राशि एकदमै धनी हुन्छ, यो राशि एकदमै गरिब हुन्छ, यो पनि हुँदैन होइन।
यो चाहिँ मैले किन सोधेँ भने कतिपय मान्छेहरू चाहिँ राशि आजको चाहिँ कुनै पत्रिका कुनैमा चट्ट राशि हेरेपछि आज मेरो दिन यस्तो हुने रहेछ भनेर पनि विश्वास गरिरहेको धेरै व्यक्तिहरू देख्छु म, त्यही भएर।
यहाँ चाहिँ विशेष गरेर राशिभित्र धेरै कुरा हुन्छन्, राशिभित्र नक्षत्रका कुरा हुन्छन्, त्यहाँभन्दा भित्र डिग्री वाइज बल्लाबलका अरू धेरै कुराहरू हुन्छन्, तिथिका कुरा हुन्छ। यो सबै जोडेर यो राशि र राशिको इनर्जी अनि नक्षत्रको इनर्जीसँग आफ्नो इनर्जी जुन समयमा ठ्याक्कै मिल्छ त्यो समय काम बन्छ। जहाँ विपरीत हुन्छ नेगेटिभ हुन्छ, जहाँ सम हुन्छ त्यहाँ साधारण काम बन्छ पनि बन्दैन पनि, यो आधारमा नै तय हुन्छ।
ओके, हजुर एउटा ज्योतिषी भएको हिसाबले चाहिँ नि देशको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? अहिलेको देशको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ, भोलिको अवस्था चाहिँ कस्तो देखिन्छ हजुर एउटा ज्योतिषी भएको हिसाबले?
यो 2080बाट 80को दशकदेखि 90को दशकसम्म जुन समय छ यो चाहिँ देवी ऊर्जाको समय छ, यो लेडिज प्रधान समय हो होइन। अनि यो अहिलेको 2083 सालको समयलाई हेर्ने हो भने चाहिँ अब शनि बृहस्पतिको संयोगको अवस्थिति, बृहस्पति उच्च हुने अवस्थिति होइन। यसमा चाहिँ न्यायिकता नीतिगत हिसाबमा सबै कुराहरू प्राप्त गर्ने हुन्छ। नीतिगत हिसाबका जति नीति बेइमानी छन् यिनीहरू ध्वस्त हुन्छन्, यिनीहरूको कुनै पनि उम्किने ठाउँ हुँदैन। नीतिगत बेइमानी गर्ने हुन्छ, देखिँदैन तर बेइमानी छ कि यो अवस्थामा यिनीहरूलाई चाहिँ समयले ध्वस्तै बनाउने हुन्छ होइन। कुनै राज्य सरकार आउनु एउटा बहाना हो, तर नीतिगत हिसाबमा जति पनि समस्या दिने व्यक्तिहरू छन् अथवा चाहिँ जति पनि भ्रष्टाचारको अवस्थितिहरू छ यो चाहिँ समाप्त भएर जान्छ। व्यक्तिले ऐया भन्ने ठाउँ पनि पाउँदैन, यति कठिन समय आउँछ होइन। कसैले नराम्रो काम गरेको छ भने प्रकृतिले पनि उसलाई समस्या दिने, ईश्वरले पनि न्याय गर्नको लागि उसलाई समस्या पाउने र गभर्मेन्टले पनि समस्या दिने र परिवारबाट पनि ऊ अलगिने समय छ। यो समयमा चाहिँ यो देश काल परिस्थिति हेर्ने हो भने यो देशको नीतिगत कुराहरू बढ्ने कुरा असाध्यै शुभ समय हो।
यो 80 देखि 90 सम्म चाहिँ के देवी
देवी शक्तिको ऊर्जाको समय हो अनि देवी शक्ति सँगसँगै काल भैरव अथवा भैरवको ऊर्जाको समय हो। यो एकदम एकदम सफल समय पनि हो नीतिगत हिसाबमा। व्यक्तिहरूको चरित्रको हिसाबमा एकदम शुद्ध हुन्छन्, व्यक्तिलाई चाहिँ अध्यात्मको क्षेत्रमा लिएर जान्छ, एउटा सतोयुगको जस्तो थालनी हुन्छ होइन।
ओके,
पूजा नहुने घरमा पूजा पाठ हुन थाल्छ, संस्कारहरू नहुने घरमा संस्कारहरू आउन थाल्छन् होइन। अब पूर्वमा किराँत सम्प्रदाय छ, किराँत सभ्यता छ, यो सभ्यता माथि आउन सक्छ होइन। यो काठमाडौँमा नेवारी सभ्यता छ, यो सभ्यता माथि आउन सक्छ। हाम्रो अर्को झन् मिथिलाको सभ्यता छ, यो सभ्यता उजागर हुन सक्ने समय छ। यो असाध्यै शुभ समय हो। जति पनि सभ्यताहरू छन्, पश्चिममा सभ्यताहरू छन्, ती सभ्यताहरू माथि आउँछन्, उनीहरूको लिपि माथि आउँछ, उनीहरूका व्यक्तिहरू माथि आउँछन्, त्यो ठाउँलाई न्याय दिन्छन् र सबै प्रकारले शुभ हुने समय चाहिँ देखिन्छ। आउने दशकमै धेरै कुराहरू परिवर्तन छ।
यो बेलामा चाहिँ के देवी मन्त्र भैरव मन्त्रहरू च्यान्टिङ गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ?
मन्त्र गर्दाखेरि मन्त्र चाहिँ अब मन्त्र गुरु परम्परा बिना मन्त्र सम्भव छैन, सबैको गुरु पनि हुनुहुन्न होइन। यो कुरामा चाहिँ म के भन्छु भने सबैको एक्जिस्टेन्स पोइन्ट एउटै पनि हुँदैन, सबै व्यक्ति एउटै कुरा गरेर ऊ सफल भइहाल्छ यस्तो ज्योतिषमा कहिले पनि हुँदैन। हरेक व्यक्तिको लागि ईश्वरले फरक फरक किसिमको सफलताका सूत्रहरू दिनुभएको छ। हरेक व्यक्तिको पर सिङ्गल पर्सन, हरेक व्यक्ति फरक तरिकाले सफल हुन सक्छ र उसले जे गर्यो म त्यही गरेर माथि आउँछु यो होइन। मन्त्र जापहरू गर्दा हुन्छ, गुरुसँग मन्त्र लिएर होइन। अब पूर्वमा किराँत गुरुहरू हुनुहुन्छ होइन, यहाँ नेवार गुरु हुनुहुन्छ, आफ्नो परम्परा अनुसारका गुरुहरूबाट मन्त्र लिएर चाहिँ आफूलाई जागृत गरेर अगाडि आउन सक्नुहुन्छ। अब मन्त्र गुरु परम्पराबाट मन्त्र लिएपछि चाहिँ केतुको सेक्रेट गुरुसँग हुन्छ, अथाह ज्ञान गुरुसँग हुन्छ। जति पनि सेक्रेट केतुलाई सफल केतुको लागि हुन्छ आध्यात्मिक कुराहरूमा गुरुसँग हुन्छ। गुरुसँग मन्त्र लिइसकेपछि चाहिँ धेरै माथि नै लिएर जान्छ। यो हिसाबमा निराकारको हिसाबमा, ध्यानको हिसाबमा होइन, सबैको गुरु मन्त्र परम्परा पनि नहोला होइन। मन्त्र परम्परा नहुने ठाउँमा चाहिँ विभिन्न किसिमका ध्यान, योग, साधना, भक्तिहरूले नै व्यक्तिलाई अगाडि लिएर आउँछ र एकदमै सफल हुन्छ। मा जानको लागि त्यही अध्यात्ममा जानु पर्यो।
भनेपछि देखासेखीमा कसैले चाहिँ नि त्यो मन्त्र जपिरहेछ भनेर आफ्नो स्वरले जप्न थाल्दैमा सफल हुन गाह्रो छ।
सफल हुन बहुत गाह्रो छ। तर एउटा कुरा के हो भने गायत्री मन्त्र हुन्छ, सूर्यलाई मेन्सन गरेर बनाइएको छ होइन, सबैभन्दा ठुलो मन्त्र हो र सबैभन्दा शक्तिशाली मन्त्र हो। र यो मन्त्र अब अरू कसै कुनै होइन गुरुसँग नलिई जपेका अवस्थितिहरू अथवा बाहिर बोलेका अवस्थितिहरू अथवा बाहिर यो मन्त्र पो हो भनेर मोबाइलमा बजाएका अवस्थितिले एकदम नराम्रो पारिवारिक दुर्घटना, आर्थिक दुर्घटना भएका व्यक्तिहरू पनि आउनु भएको छ होइन। त्यसैले गुरु परम्पराबाट लिने मन्त्रलाई एकदम जति सेक्रेट राख्यो उति नै सफल भएको तरिकाले मन्त्रले काम गर्ने हुन्छ। तर गुरुसँग लिनु पर्यो होइन। त्यसैले उसले के जप्यो आफूले त्यही जप्दैमा सफल हुँदैन।
तन्त्र मन्त्र यन्त्र भन्छ के अरे होइन, तिनवटा चिज।
हजुर,
यो चाहिँ यसको संयोजन चाहिँ कसरी गर्ने?
यसको संयोजन गर्नै पर्दैन, यो नङ र मासु जस्तो आफैमा संयोजन छ होइन।
ओके ओके
आफैमा चाहिँ पूर्ण यी तिनवटा भएपछि मात्रै पूर्ण छन् कि, यसरी चाहिँ हुन्छ।
ओके, हामीले संयोजन गर्ने होइन, मन्त्र जप्दैमा तन्त्र मन्त्र यन्त्रको यो चाहिँ भनौँ न हामीले साधारण मान्छेले बुझ्ने चाहिँ कसरी? जस्तै हजुर भनौँ न मैले एउटा मन्त्र जप्दैछु भने त्यसमा तनले कसरी प्रयोग भएको हुन्छ अनि यन्त्र कसरी प्रयोग भएको हुन्छ, तन्त्र मन्त्र यन्त्र।
हजुर, यो चाहिँ तन्त्रको हिसाबमा चाहिँ भनौँ न, यो तन्त्र एउटा परम्पराको हिसाबमा जस्तो मन्त्र जपिसकेपछि त स्वतः आउने कुरा भइहाल्यो कि होइन।
ओके
तन्त्र मन्त्र यन्त्र यो सबै स्वतः आउँछ। अब तन्त्रभन्दा मन्त्रमाथि, मन्त्रभन्दा यन्त्रमाथि हो कि यन्त्रभन्दा माथि मन्त्र होइन, यसरी चाहिँ एउटा यो त्यहाँभन्दा माथि तन्त्र होइन, यसरी यो न तल न माथिको हिसाबमा एउटा सिधा प्यारलल हिसाबमा चल्ने कुरा भयो।
ओके। यो प्रारब्ध भन्छ के अरे होइन, यो कर्म अनि प्रारब्ध यो गीतामा पनि भनेको एक किसिमको चाहिँ नि कर्मको उसमा यसलाई चाहिँ नि कसरी बुझ्ने?
यो गीताको कर्म र ज्योतिषीय कर्म, ज्योतिषमा पनि कार्मिक प्रेडिकामेन्ट हुन्छ कि के कुरा गुमाउने के कुरा पाउने होइन। कुनै परिवारमा यस्तो भइरहेथ्यो, बुवा खस्नुभयो, त्यस पछाडि यस्तो हुँदै आयो, बुवा खस्नुभयो एउटा कुरा गुमाउनु भयो, तर के कुरा दियो समयले भन्दा केही कुराहरू दियो होला, बुवा खसेपछि यस्तो भयो, यसरी सुनाउनुहुन्छ नि त हामीलाई आउनेले होइन। त्यसैले कर्मको प्रेडिकामेन्ट हुन्छ। कर्मले चाहिँ धेरै कुराहरू पहिले लिन्छ अनि दिन्छ, दिन्छ अनि लिन्छ, यो एउटा चाहिँ निरन्तर चक्रको हिसाबमा हुन्छ कर्म होइन। यो ज्योतिषीय हिसाबमा जस्तो केतुले धेरै कुराहरू गुम्ने भए, अध्यात्मको क्षेत्रमा व्यक्ति आउने भयो अथवा व्यक्तिको चाहिँ एउटा प्रसन्नताको क्षेत्रमा आउने भयो। राहुले धेरै कुराहरू बन्ड्रिङहरू पार गर्ने भए, सत्ताहरू पाउने भयो, आन्दोलनहरू हुने भए र सत्ताहरूको प्राप्ति हुने भयो होइन। मङ्गलले चाहिँ मङ्गलको पनि भौतिक स्वरूप र आध्यात्मिक स्वरूप हुन्छ। घर जग्गा जमिन जति पनि सम्पत्तिहरू हुन्छ स्थायी, मङ्गलको भौतिक स्वरूप हुन्छ। मङ्गलको आध्यात्मिक स्वरूप हुन्छ, जुन आध्यात्मिक स्वरूप चाहिँ हृदयलाई एउटा विशाल उचाइमा लगेर चाहिँ उसले तपस्या गर्न सक्छ होइन। यो हिसाबमा एउटा कुरा गुमाउने एउटा कुरा पाउने कुरा हुन्छ। ज्योतिषीय हिसाबमा चाहिँ कार्मिक प्रेडिकामेन्टको कुरा हुन्छ, कसैले केही कुराहरू गुमाइरहेका अवस्थिति हुन्छन्, व्यक्तिहरू रोइरहेका हुन्छन् होइन। गीताको कर्मयोगमा चाहिँ एउटै मात्रै कुरा हुन्छ, कर्म गरेर जाऊ, जे पाउँछौ या पाउँदैनौ, जे हुन्छ या हुँदैन, अध्यात्म पाउँछौ वा भौतिकता पाउँछौ, कर्म गर होइन, के पाउँछौ त्यसको आशा नगरको हिसाबमा नै कर्म अगाडि स्वचालित हिसाबमा कर्म चाहिँ गरिरहु, यो चाहिँ गीताको कर्मयोगमा हुन्छ।
यो ग्रह नक्षत्रको ठुलो भूमिका हुन्छ भने जस्तै राम भगवानको नि विवाह रोकिनु, शिवजीको नि विवाह रोकिनु भने यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ यहाँ जन्मकुण्डलीमा एउटा नक्षत्र हुन्छ, उत्तर फाल्गुनी नक्षत्र। उत्तर फाल्गुनी नक्षत्र भनेको कन्ट्र्याक्ट साइन गर्ने हो है, कन्ट्र्याक्ट साइन गर्ने नक्षत्र हो, कुनै पनि कन्ट्र्याक्ट साइन गर्ने अथवा लामो समयको लागि काम गरिरहनको लागि होइन। र रामको विवाह पनि उत्तर फाल्गुनीमा भएको छ र शिवजीको विवाह पनि उत्तर फाल्गुनी नक्षत्रमा भएको छ होइन। र त्यो चाहिँ एउटा विवाह चाहिँ एउटा कन्ट्र्याक्ट साइन जस्तो मात्रै हो है। आत्माको अवस्था त्यसमा अलग अलग छ, सँगै बस्नको लागि एउटा कन्ट्र्याक्ट साइन हो भनेर दर्शाएको स्थिति छ। र के बुझ्नुपर्छ यो कुराबाट भने चाहिँ अब यो शिवजीको विवाहमा पनि समस्या छ, रामको विवाहमा पनि मर्यादा पुरुषोत्तम हुँदाहुँदै समस्या छ। त्यसैले यो एउटा कन्ट्र्याक्ट हो, यसलाई कति लामो समयसम्म लान सक्नुहुन्छ यो नै मुख्य कुरा हो।
साह्रै सुन्दर प्रसङ्गमा आइएको छ। यो चाहिँ नवविवाहित भर्खर बिहा गर्न चाहने व्यक्तिहरूले चाहिँ पहिला जन्मकुण्डली नमिलाइकन बिहा गर्नु जरुरी राम्रो हुँदैन?
जन्मकुण्डली मिलाउन अत्यन्तै उत्तम हो। जन्मकुण्डली मिलाउँदा के मिल्छ त भन्ने कुरा हो। स्वास्थ्यको हिसाबमा मिलाएको हुन्छ होइन, अनि माया प्रेमको हिसाबमा मिलाएको हुन्छ, कार्यक्षमता दक्षताको आधारमा मिलाएको हुन्छ होइन, एक आपसको सम्पत्तिको हिसाबमा मिलाएको हुन्छ, एक आपसको पारिवारिक सम्बन्धहरू होइन, भित्री बाउन्ड्रिङको कुराले हुन्छ नि, त्यो सम्बन्धको एउटा सम्बन्धको भित्री बाउन्ड्रिङको हिसाबमा मिलाएको हुन्छ होइन। यसरी सम्बन्धहरू यसरी मिलाएको हुन्छ, यसलाई पोइन्ट दिँदै दिँदै गरे हुन्छ, त्यही व्यवहारिक कुराहरू मिलाएको हुन्छ। त्यसैले व्यवहारिक कुरा मिलाएको हुनाले कतिपयको अवस्थामा चाहिँ आफै धेरै कुराहरू मन मिल्ने हुन्छ, सोचाइ मिल्ने हुन्छ, कामहरू मिल्ने हुन्छन्, त्यो आधारमा पनि मिलिराखेको हुन्छ र यताबाट पनि मिलाउँदा चाहिँ विवाह टिकिराखेको स्थिति हुन्छ होइन। को व्यक्तिसँग कति समय बस्ने यो कुरा लगभग कन्फर्म हुन्छ कि हाम्रो सम्बन्ध कति समयको लागि हो। यो इन्टरभ्यूको लागि 45 मिनटको समय तपाईँ र मेरो हो, यो कन्ट्र्याक्ट साइन भयो एउटा होइन।
हजुर हजुर।
भने जस्तो यो व्यक्ति उसँग कति समय बस्ने, यो प्रारब्धको हिसाब, त्यहाँभन्दा पूर्वजन्मको हिसाब होइन, यो हिसाबमा चाहिँ तय हुन्छ। त्यसैले धेरै कुरा मिलाएर गरियो भने यो शुभ हो।
हाम्रो सात जुनीसँगको चाहिँ भनौँ न, सात जुनीसँग हामी सँगै सँगै बाँचौँला, सँगै रहौँला भनेर भन्ने किसिमको चाहिँ हुँदैन यसमा।
7 जुनीसम्म हुन्छ, तर एक आपसमा चरित्रगत हिसाबमा अथवा भावनात्मक हिसाबमा चाहिँ बोन्डिङ एकदम राम्रो हुनु पर्यो, यो छुट्दैन होइन। तर अहिले अब सम्बन्ध जस्तो एक्स्ट्रा म्यारिटल अफेयरका कुरा हुन्छन् होइन, मल्टिपल रिलेसनका कुराहरू हुन्छन्, यसले गर्दा चाहिँ सम्बन्ध चाहिँ लङ टर्म चाहिँ 7 जुनीसम्म होइन, यही जुनी पनि पुरा नहुने स्थिति चाहिँ धेरैमा देखिन्छ। तर भावनात्मक भन्दा पनि एउटा व्यवहारिकतामा बलियो सम्बन्ध बनाएर अगाडि बढ्नुभयो भने त्यसले अर्को अर्को जुनीमा पनि राम्रो काम गर्ने हुन्छ।
यो मान्छे दुर्व्यसनमा चाहिँ किन लाग्छ?
दुर्व्यसनमा व्यक्तिभित्र कुनै किसिमको भनौँ न एक किसिमको चञ्चलता हुन्छ एउटा निश्चित समयमा होइन, अथवा काहीँ न प्रहार हुन्छ समयको, व्यक्ति एकदम कठिन परिस्थितिमा पुग्छ अथवा चाहिँ आफूले सोचे जस्तो हुँदैन, भने जस्तो हुँदैन, अनि कुनै किसिमको खोज हुन्छ उसमा। खोज्दा त अब भनौँ न एउटा निश्चित एज हुन्छ दुर्व्यसनमा लाग्ने पनि, त्यो एजमा उसले के पाउँछ र होइन।
ओके।
अब पारिवारिक संस्कार उस्तै हुन्छ, अब बाबा आमाको डिप्रेसन अब सेपरेटको स्थिति हुन्छ, अथवा चाहिँ बाबा विदेश हुनुहुन्छ, आमा घरमा हुनुहुन्छ अथवा आमा बाहिर हुनुहुन्छ, यो अवस्थामा एउटा पारिवारिक संस्कारको कुरा पनि हुन्छ। अर्को कुरा चाहिँ परिवारभित्र दुर्व्यसनी कसरी पनि जन्मिन्छ भने नीतिगत हिसाबमा चाहिँ आफ्नो बाउ हजुरबाउहरूले चाहिँ कुनै न कुनै किसिमको नीतिगत हिसाबमा काम गलत गरेका छन् अथवा कुनै अपराध गरेका छन् र छुपाएको छन् होइन। यो अवस्थामा पनि केतुले हेरिराखेको हुन्छ, सिसी क्यामेरा, यो ग्रहको सिसी क्यामेरा त चौतर्फी हुन्छ होइन। यो अवस्थामा पनि कुनै यस्तो सन्तानहरू जन्मिन्छ 2-3 पुस्ता भएपछि उसभित्र चाहिँ कुनै किसिमको असन्तुष्टि नै असन्तुष्टिको राँको भएको जन्मिन्छ कि त्यसलाई सन्तुष्टि पुरा गर्नलाई आज भोलि गर्दै उसले केही न केही कुराहरू युज गर्ने हुन्छ, अथवा ड्रग्स हुन्छ या केही कुराहरू खान थाल्छ, उसले आफूलाई परिपूर्ति गर्नु छ क्या। यो परिपूर्ति नहुन्जेल ऊ खाइरहन्छ र दुर्व्यसनमा जाने हो। यसको चाहिँ एउटै उपाय छ, बच्चालाई आध्यात्मिक संस्कारमा लग्नुहोस्, राम नाममा लग्नुहोस्। नारायणको नाममा चाहिँ त्यो ड्रग्सको भन्दा माथिल्लो मात्रा हुन्छ कि त्यो भित्र हृदयका कुराहरूलाई पुरा गर्न सक्ने कि। दुर्व्यसनमा गयो भने चाहिँ ध्वस्तै भएर जान्छ, राम नाममा गयो अथवा ईश्वरीय नारायणको नाममा गयो भने चाहिँ ऊ इन्लाइटेन्ड हुन पनि सक्छ वा उसलाई कुनै न कुनै दिन युनिभर्सको आशीर्वाद चाहिँ मिल्न सक्छ कि। त्यसैले एउटै कुरा हो, उसले के प्रयोग गर्यो, कसैले नारायणको नाम प्रयोग गरे, कसैले राम नाम प्रयोग गरे, कसैले पारिवारिक संस्कार प्रयोग गरे, कसैले बुवा आमाको खुट्टा ढोग्न थाले वा आफूलाई तल राखेर त्यसैमा सन्तुष्टि राखे बच्चाहरूले भने चाहिँ बच्चाहरूको राम्रो हुने भयो। बाहिरी अरू कुरामा खोज्न थाले र त्यसलाई सन्तुष्टिको हिसाबमा प्रयोग गर्छु भन्न थाल्यो भने समस्यामा जाने भयो। यसमा अरू सम्बन्धका कुरा आउँछन्, अर्को मान्छे मुसिन्छ होइन, अब कुनै कुनै केटा दुर्व्यसनी छ भने कसै न कसैको छोरी त्यसमा मुसिहाल्छ होइन, अनि ऊ पनि हुने भयो। अनि यसैले एउटा सङ्गतको हिसाबले पनि समस्या हुने भयो। अनि त्यसैले राम्रो गर्नको लागि चाहिँ सबभन्दा पहिले चाहिँ आफ्नो बाउ बाजेले नै राम्रो नीतिगत हिसाबमा सही काम गरेको हुनुपऱ्यो, धेरैलाई सेवा गरेको हुनुपऱ्यो, दान धर्म गरेको हुनुपऱ्यो। मैले भने नि जप तप दया दानका स्थितिमा हुनुपऱ्यो। आफै स्वत पुस्तामा चाहिँ दुर्व्यसनी हुँदैन।
यो जुन स्पिरिचुअल हामी घुम्दै फिर्दै फेरि नाममै आइपुगेका छौँ होइन, राम नाम या नारायणको नाम।
हजुर
हजुरको आफ्नो जीवनमा चाहिँ हजुर जुन आज ज्योतिषी बनेर हजुर हामी जुन कन्भर्सेसन गर्दैछौँ, हजुर पछाडि फर्केर हेर्दा चाहिँ कहाँदेखि हजुरको यात्रा सुरु भयो जीवनको होइन?
हजुर,
जन्मदेखि यात्रा सुरु भयो त्यो त छँदैछ, तर हजुरले आफ्नै ग्रह गोचर चाहिँ यहाँदेखि यस्तो सुरु भएको रहेछ भनेर थाहा पाउनु भएको चाहिँ कहिलेदेखि, कसरी थाहा हजुरको यात्रामा चाहिँ?
यो एकदमै बच्चैदेखि थाहा भयो होइन। जस्तो 56 साल 57 सालमा एसएलसीतिर बस्दाखेरि नि मैले चाहिँ चिनाको कुण्डली हातैले बनाउँथेँ होइन।
ओके ओके।
अब त्यो समयमा 58 59 सालदेखि त मैले लगभग वरिपरि हेर्न थालेँ कि मैले मेरो आफ्नै कुण्डली हेरिरहेँ, त्यस पछाडि अरूको हेरिरहेँ, त्यस पछाडि रिसर्च भयो के हुँदा राजा हुन्छ, के हुँदा मन्त्री हुन्छ, के हुँदा तन्नम हुन्छ, या योगहरू के के हुन्छन्, राजयोग कसरी एक्टिभेसन हुन्छ, यो हेर्दा हेर्दा यसको एकदमै लामो यात्रा हो। कोही व्यक्ति ज्योतिष हुनको लागि 3 महिना पढेर ज्योतिषी पुरा हुँदैन होइन। यसको लागि निश्चित यात्रा तय गर्नुपर्छ, कपाल तिल चामल हुनुपर्छ होइन। र लामो समयको यात्राले बिचमा जे जे कुराहरू सिकाउँछ यो ज्योतिषसँगै समेटिँदै जाने अवस्था हुन्छ। जस्तो आफूभन्दा सिधा तपाईँ अगाडि हुनुहुन्छ भने तपाईँ मेरो समसप्तक दृष्टिमा हुनुहुन्छ यस्तो महसुस हुन थाल्छ, वा सबै कुरालाई ज्योतिषीय हिसाबमा हामीले लिएर हिँड्न थाल्छौँ कि अनि आफ्नो श्रीमान हुन्छ, श्रीमती समसप्तक हुने रहेछ होइन, आफ्नो घर परिवार हुन्छ त्यसको समसप्तक अथवा सिधा अगाडि चाहिँ आफ्नो कर्म हुने रहेछ, कर्मले घर परिवार उठाउने, आफूले श्रीमती श्रीमतीले आफूलाई उठाउने, यस्तो किसिमको व्यवहारिक सन्तुलन हुँदो रहेछ भनेर जुन जुन थाहा हुँदै जान्छ अथवा भित्री भित्री रहस्यहरू थाहा हुँदै जान्छ। केतु चाहिँ युनिभर्ससँग रिलेटेड छ, त्यसको इनर्जी लिनको लागि तपस्या गर्नुपर्ने रहेछ भन्ने जुन जुन कुरा बिस्तारै बिस्तारै आउँदै जान्छ अनि यसले हिँडाउँदै हिँडाउँदै लिएर जान्छ र लामो समयसम्म मात्रै ज्योतिष हुन सकिन्छ। सुरुमा चाहिँ सिर्फ एउटा रिसर्चको एउटा स्टुडेन्ट मात्रै हुन सकिन्छ र लामो जीवनको लामो समय वा अन्तिम समयसम्म नै स्टुडेन्ट मात्रै हुन सकिन्छ यो क्षेत्रमा। त्यस्तो जानेको वा जान्नै पर्ने धेरै कुरा हुन्छन् तर जानेको कुरा थोरै हुन्छन्। अनि त्यसैले यो मलाई प्रेरित गरेको चाहिँ अब एउटा परिवारको माहौलले पनि हो होइन, पारिवारिक माहौलले पनि हो। यो सँगसँगै आफ्नो कर्मले लगेको बाटो अँगाल्दै जाँदाखेरि र ध्यान तपस्या ज्ञान यो मार्गमा लाग्दै गर्दाखेरि चाहिँ ज्योतिष बनाउँदैछ, तर ज्योतिषको विद्यार्थी मात्रै बनाउँदैछ र रिसर्चमा मात्रै अगाडि लिएर जाँदैछ।
ग्रह गोचरको ज्ञान नहुँदाखेरिको जीवन र हुँदाखेरिको जीवनमा चाहिँ कस्तो हुँदो रहेछ, कतिको कस्तो जीवन जिउँदाखेरि कस्तो हुँदो रहेछ?
आकाश पाताल फरक परिहाल्छ नि, यो धेरै फरक पर्छ गुरुजी, यो धेरै नै फरक पर्छ। म आँखा देखेर हिँड्नु र नदेखी हिँड्नुमा कहिलेकाहीँ अन्धकारमा हिँड्नुमा फरक हुन्छ होइन, अन्धकारमा हिँड्नुमा फरकै हुन्छ।
अन्धकारमा हिँड्नु।
तर मैले ज्योतिष देखेँ, मैले मलाई एकदम माथिल्लो लेभलमा लगेर राख्नै सक्दिनँ। मेरो कर्म हुन्छ, गीताको कर्मयोगको हुन्छ, पूर्वजन्मको पाप कर्म अधर्मका कुराहरू हुन्छन्। अनि ज्योतिष अलिक धेरै कुरा देख्ने भयो भने डर हुन्छ कि मैले यो जन्ममा अथवा चाहिँ प्रारब्धमा यस्तो कर्महरू गरेको छ, यसलाई कसरी मैले चाहिँ मिनिमाइज गर्न सक्छु वा कसरी त्यहाँबाट भाग्न सक्छु मात्रै मनमा हुन्छ कि कसरी म अगाडि बढ्न सक्छु यो हुँदैन। त्यसैले राम नाम जप गर्ने हो कि हिमालमा गएर तपस्या गर्ने हो कि गङ्गा स्नान गर्ने हो कि कुम्भमा गएर बस्ने हो कि होइन, अथवा चाहिँ खास के कुराले चाहिँ मैले प्रारब्धका पापहरूलाई कटौती गर्न सक्छु। पूर्वजन्मको पाप कटौती गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा एकादशी तिथि हुन्छ। एकादशीको तिथि बस्न सक्छु कि पूर्वजन्मको पापहरूलाई कटाउनको लागि होइन, यो नै महत्त्वपूर्ण कुरा हुन्छ। यो सबै गरिसकेपछि एउटा त व्यक्ति बिस्तारै बिस्तारै इन्लाइटनको क्षेत्रमा जान्छ या चाहिँ मनमा पाप भावहरू हुँदैन होइन, धेरै कुराले चाहिँ सजिलो हुन्छ, धेरै कुराहरू सजिलो हुन्छ। पछि देख्नु र नदेख्नुमा त धेरै धेरै कुराहरूको अन्तर हुन्छ।
एउटा साधारण व्यक्ति जसलाई यो सम्बन्धी खासै आइडिया छैन, तर 7 दिनमा जब हाम्रो क्यालेन्डरमा चाहिँ आइतबार, सोम, मङ्गल, बुध होइन, बिहे, शुक्र, शनि भनेर, त्यसमा चाहिँ अब पहिला त शनिबार मात्रै बिदा हुन्थ्यो, अब अहिले आइतबार पनि छुट्टीको दिन भएको छ।
हजुर
अब त्यो चाहिँ बिदाको दिन चाहिँ यसो मठ मन्दिर जाने होइन, जुन प्रचलन थियो भनौँ न होइन, एउटा साधारण व्यक्तिले चाहिँ कसरी जीवन जिउने, उसलाई ग्रह गोचर बारेमा केही पनि थाहा छैन, कसरी जीवन जिउने, एउटा साधारण जीवन चाहिँ मासिक रूपमा कसरी जीवन जिउने?
हजुर हजुर। अनुशासनभन्दा बाहिर एक पाइलो पनि नसार्ने, यसले जीवनमा ठुलो दुर्गति निम्त्याउन सक्छ। अनुशासन नै जीवनको सबैभन्दा ठुलो कुरा हो। अनुशासन भनेको सरकारी अनुशासन हुन्छ, एउटा संविधानभित्र बस्नु, पारिवारिक अनुशासन हुन्छ, परिवारको अनुशासनभित्र बस्नु, स्वधर्मको पालना गर्नु, आफू आफ्नो के धर्म हो त, आफू के काम गरिँदैछ त्यसको अनुशासनमा बस्नु सबभन्दा ठुलो कुरा हो। नीतिगत हिसाबमा सबभन्दा पहिले आफूभित्र पोलिसी बनाउनु पर्ने हुन्छ। मन्दिर गइयोस् नगरियोस्, पूजापाठ गर्न भ्याइयोस् नभ्याइयोस्, होइन, मन होस् नहोस्, तर नीतिगत हिसाबमा आफ्नो पोलिसी बनाएर आफ्नो एउटा अनुशासनमा बस्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसैले आत्मा जागृति गर्छ। जन्म जस्तो ग्रह कुण्डलीमा सूर्य आत्माकारक हुन्छ, यसमा चाहिँ बृहस्पति ज्ञानकारक हुन्छ। जब आफू एउटा पोलिसीमा बसिन्छ, आत्मालाई सही ठाउँमा राखिन्छ भने स्वत ज्ञानको अद्भुदय हुन्छ र आत्मा साक्षात्कार हुन्छ, ऊ ज्योतिषभन्दा माथि हुन्छ। अथवा चाहिँ ब्रह्मचर्यको पालन 1 वर्ष 2 वर्ष 3 वर्ष गर्ने बित्तिकै छोरो मान्छे सबभन्दा राम्रो आत्मिक ज्ञान भएको, भोलि हुने कुरा आज छुट्याउन सक्ने, भोलि लसमा कम्पनी जान्छ भने आज थाहा हुन्छ, भोलि नाकमा कम्पनी जान्छ भने आज थाहा हुन्छ, व्यवहारिक कुराहरू स्वत ज्योतिषलाई भन्दा बढी थाहा हुन थाल्छ। तर नीतिगत हिसाबमा सही हुनु पर्यो, स्वधर्मको पालन हुनु पर्यो, आत्मिक अनुशासन हुनु पर्यो र अध्यात्ममा अनुशासनभन्दा बाहिर कुनै पनि पाइलो छैन। केतु अनुशासन हुन्छ, मङ्गल अनुशासन हुन्छ, बृहस्पति अनुशासन, शनि झन् न्यायको कारक अनुशासन, सबै ग्रहहरू अनुशासित छन्।
आजको कुराकानीमा हाम्रो नेपालको भविष्य उज्जवल छ। अब
नेपालको भविष्य उज्जवल छ, होइन, नेपालको भविष्य उज्जवल छ, तर नेपालमा उज्जवल भविष्यको लागि संस्कारमा, अनुशासनमा अथवा चाहिँ सहयोग गर्ने भावनामा चाहिँ अझै पनि बढोत्तरी गर्नु पर्यो, होइन। उसले देख्दैन र म यो कुरा गरिहाल्छु, यो हुनु भएन। अब माथिल्लो लेभलमा सबै किसिमको नीतिगत अनुशासन सही भएपछि तल्लो लेभलमा नीतिगत अनुशासनहरू सही हुन्छ र एउटा अध्यात्मलाई बिगारेर अगाडि बढेको कारणले गर्दा यस्तो भयो। अध्यात्मलाई पक्रेर अगाडि बढ्ने बित्तिकै देश बनिहाल्छ, बन्छ।
करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म के भन्छु भने कुण्डलीमा सबै ग्रहहरू मार्गी हुँदैनन्, ग्रहहरू बक्री पनि हुन्छन्, होइन। बक्री ग्रहले चन्दन घोटे जस्तो व्यक्तिलाई घोटेर एउटा काममा लाउने हुन्छ। त्यसैले तपाईँको जीवनमा सङ्घर्ष भयो भन्दैमा नआत्तिनु, होइन। त्यसले चाहिँ एउटा मास्टर माइन्ड क्रिएट गरिदिन्छ। 10 वर्ष, 15 वर्ष, 20 वर्षको कठिन लगावले मात्र तपाईँको जीवन सम्भव छ। जीवन भनेको अहिले तत्काल पाइहाल्ने कुरा केही पनि होइन, पाइहाल्यो भने सिद्धि पनि हाल्छ, त्यो राहुले गर्दा पाउने हो। केतुको हिसाबमा जानुपर्छ, आध्यात्मिक बन्नुहोस् र पुस्तौँ पुस्ता कसरी हुन्छ यसरी जानुभयो भने चाहिँ राम्रो हुन्छ।
हजुरको अमूल्य समयको लागि हामी आभारी छौँ।
हस् त, हुन्छ, नमस्कार।
हजुरलाई धेरै धेरै धन्यवाद। अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।